नमस्ते मित्रहरू, यो भिडियो अन्तिमसम्म हेरेर मात्रै तपाईहरुले प्रतिक्रिया दिन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। बीचमा काट्नु भयो र सुरु भयो भने त्यसले काम गर्दैन, केही सिक्न पनि सकिँदैन, बुझ्न पनि सकिँदैन। बुझ्न नसकेपछि सिक्न सकिँदैन गहिराइमा। धेरै व्यक्तिलाई ध्यान भनेको लाग्न सक्छ, धेरै दुःख पाएका, एक्लै भएका, भौतिक संसारमा केही पनि प्राप्त गर्न नसकेका व्यक्तिहरू जो दुखी छन्, जो पीडित छन्, जसलाई धेरै समस्या परेको छ, जीवनमा केही पनि गर्न सकेको छैन, त्यस्ता व्यक्तिको लागि ध्यान हो कि जस्तो लाग्छ, तर वास्तवमा त्यो होइन। ध्यान प्रत्येक व्यक्तिलाई किन आवश्यक छ भन्दाखेरि हामी जुनसुकै क्षेत्रमा काम गर्दैछौँ आफ्नो कामलाई सजिलो बनाउनको लागि, आफ्नो कामलाई सजिलो बनाउन हरेक व्यक्तिले खोज्नु भएको हुन्छ। व्यक्तिले ध्यान गर्नु हुँदैन, किनकि थाहा नभएको कारणले गर्दा। कुनै पनि क्षेत्रमा हाम्रो बेग्लै बेग्लै काम हुन सक्छ, त्यो कामप्रति हाम्रो पुरा ध्यान छ भने हामीलाई त्यो कामले सन्तुष्टि, खुसी, आनन्द दिन सक्छ। कामप्रति मेरो शरीर छ, मैले काम गरिरहेको छु, तर हाम्रो मन अन्त अन्त भागिरहेको छ, अन्त अन्त सोचिरहेको छ, मनको सोचाइ अन्त गएको छ, मेरो काम एकतिर छ भने काम पनि बिग्रिने गर्छ र त्यो कामबाट रस लिन सकिँदैन, त्यो कामबाट सुख शान्तिको अनुभव गर्न सकिँदैन। त्यसैले ध्यान जुनसुकै क्षेत्रमा काम गर्ने व्यक्तिको लागि पनि अनिवार्य छ। आँखा बन्द गरेर बस्नु मात्रै ध्यान होइन, ध्यान त त्यो हो, तपाईँ हामी जहाँ छौँ, जुनसुकै क्षेत्रमा जे काम गर्दैछौँ त्यो कामप्रति पुरा मन लाग्नु। अब कसैले दुखी बनाउन सक्दैन तपाईँलाई। तपाईँको ध्यान पुरा आफ्नो कामप्रति छ, आफ्नो मनप्रति छ, तपाईँलाई अब अरूले दुखी बनाउनै सक्दैन। दुःख दिन सक्छन्, दुखी बनाउन खोज्छन् अरूले, तर तपाईँलाई भित्रबाट दुखी बनाउनै सक्दैनन् क्या। किन भन्दा तपाईँ हामीभित्र त्यो शक्ति उत्पन्न हुन्छ, जुन शान्तिको शक्ति, धैर्यता गर्न सक्ने शक्ति। मानिस ध्यान गर्दै जान्छ, उसलाई अलिकति पनि धैर्यता गर्ने शक्तिको महसुस हुन्छ, आफूप्रति भरोसा हुन्छ। अलिकति नोक्सान हुँदाखेरि पनि उसको मन त्यति धेरै आत्तिँदैन जति अरू व्यक्तिको मन आत्तिन्छ। आफूभित्रको अवस्था बनाउने विधि हो ध्यान, सम्पूर्ण धर्म हो ध्यान। ध्यान छैन भने कुनै पनि धर्म सिद्धि हुँदैन। पूजा गर्न पनि ध्यान चाहियो, जे गर्दा पनि ध्यान चाहियो। मन शान्त बनाउने विधि ध्यान मात्रै हो। ध्यान नगर्ने व्यक्तिहरू पनि सफल भएको छन्। तपाईँ हाम्रो प्रश्न उठ्न सक्छ, ध्यान नगर्ने व्यक्ति सफल भएका छैनन्, आफ्नो कामप्रति पुरा ध्यान दिने व्यक्ति सफल भएका छन्। तर गजबका कुरा, सफल व्यक्तिहरू पनि भित्रबाट सन्तुष्टि खुसी भएका छैनन्। बाहिर सफल भएका व्यक्तिहरू पनि मनभित्रबाट सन्तुष्टि खुसी भएका छैनन्। सन्तुष्टि खुसी हुनु भनेको बाहिर काम नगर्नु पनि होइन। जुन काम हामी गर्दैछौँ त्यो कामप्रति पुरा मन लगाएर गर्छौँ, भित्रबाट पनि शान्तिको महसुस गर्छौँ। काममा कहिले नाफा कहिले नोक्सान हुँदा मेरो मनमा हलचल हुँदैन, तपाईँ हाम्रो मनमा त्यति हलचल हुँदैन, तपाईँ हामीभित्र असर नपर्नु ध्यान हुनु। जुनसुकै क्षेत्रमा काम गर्दै भए पनि हाम्रो मनप्रति अरूको प्रभाव नपर्नु अथवा कम प्रभाव पर्नु। जुनसुकै क्षेत्रमा हामी काम गर्दैछौँ, यदि हाम्रो ध्यान आफूप्रति छ भने, आफ्नो मनप्रति छ भने अरू व्यक्तिको प्रभाव, कुनै परिस्थितिको प्रभाव हाम्रो मनमाथि कम पर्नु, त्यही हो ध्यान। आँखा बन्द गरेर बस्नु, न कामै नगर्नु ध्यान होइन। त्यसैले अत्यन्तै महत्त्वपूर्ण छ यो बुझ्न।